तेहरान अहिले सामान्य सहर मात्रै होइन। सडक बन्दा छन्, सुरक्षा घेरा कडा छ र लाखौं मानिसहरू राजधानीतर्फ आइरहेका छन्। इरान आफ्नो इतिहासकै सबैभन्दा ठूलो शोक समारोहमध्ये एकको तयारीमा छ। एउटा यस्तो अन्त्येष्टिको यात्रा जसमा सरकारी अनुमान मात्रै होइन, केही उच्च आकलनले भिड 2 करोडसम्म पुग्न सक्ने दावी गरिरहेको छ। एक यस्तो शव यात्रा जसले केवल इरानलाई होइन, मध्यपूर्वको शक्ति सन्तुलनलाई समेत नयाँ मोडमा पुर्याउन सक्छ। यो कथा हो इरानका पूर्व सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्तिम विदाईको। तर यो केवल मृत्यु र शोकको कथा होइन, यो सत्ता, सुरक्षा, उत्तराधिकारी, धार्मिक प्रकृति र भूराजनीतिक सन्देशको कथा हो। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलसँगको युद्धको सुरुवाती हमलामा मारिएका खामेनीको पार्थिव शरीरलाई अब सार्वजनिक रूपमा श्रद्धाञ्जलीका लागि तेहरानमा राखिँदैछ। दशकौंसम्म इरानको सत्ता संरचनाको केन्द्रमा रहेको खामेनीको अन्त्येष्टि समारोहलाई इरानले केवल धार्मिक कर्मकाण्डका रूपमा होइन, विश्वलाई देखाउने राजनीतिक शक्ति प्रदर्शनका रूपमा पनि अघि बढाइरहेको छ। इरानी अधिकारीहरूका अनुसार जुलाई 4 देखि तेहरानमा सार्वजनिक श्रद्धाञ्जली सुरु हुनेछ। तेहरानपछि शवयात्रा इरानका अन्य महत्त्वपूर्ण धार्मिक सहरहरू हुँदै मशहदसम्म पुग्नेछ, जहाँ जुलाई 9मा उनको अन्तिम संस्कार गर्ने तयारी छ। तर सबैभन्दा ठूलो प्रश्न हो, यो अन्त्येष्टि वास्तवमा कस्तो सन्देश हो? के यो खामेनीप्रतिको अन्तिम श्रद्धाञ्जली मात्र हो वा इरानले अमेरिका, इजरायल र पश्चिमी शक्तिहरूलाई देखाइरहेको स्पष्ट सङ्केत कि हामी अझै कमजोर भएका छैनौँ? तेहरानका सडकहरूमा कालो झन्डा, ठूलो पोस्टर, सुरक्षा फौज र शोकमा सहभागी हुने मानिसहरूको भिड देखिन थालेको छ। सरकारले यातायात, खाना, बसोबास, स्वास्थ्य सेवा र सुरक्षाका लागि राज्यको लगभग सबै संयन्त्र परिचालन गरेको छ। मस्जिद, विद्यालय, खेलकुद हल र सार्वजनिक भवनहरूलाई बाहिरबाट आउने श्रद्धालुहरूका लागि तयार पारिएको छ। तर यो भिड व्यवस्थापन इरानका लागि निकै संवेदनशील छ, किनभने इरानले आफ्नो इतिहासबाट एउटा ठूलो पाठ सिकिसकेको छ। सन् 1989मा इस्लामिक क्रान्तिका नेता आयतुल्ला रुहल्ला खामेनीको अन्त्येष्टिमा अकल्पनीय भिड उत्रिएको थियो। त्यतिबेला भिड नियन्त्रण बाहिरबाट गरिएको थियो। धेरै मानिस घाइते भएका थिए र समारोह नै अस्तव्यस्त बनेको थियो। त्यही इतिहास दोहोरिन नदिन यसपटक इरानी प्रशासन अत्यन्त सतर्क देखिन्छ। यही कारण एउटै सडकमा शवयात्रा सीमित नगरी फराकिलो मार्ग र धेरै क्षेत्र प्रयोग गर्ने तयारी गरिएको छ। मेट्रो, बस र रेल सेवा पनि विशेष रूपमा सञ्चालन गर्ने योजना छ, जसका कारण तेहरानमा हवाई र सडक यातायात प्रभावित हुने निश्चित छ। तर अन्त्येष्टिको तयारीबीच अर्को रहस्यमय घटना पनि चर्चामा छ। इरानको शक्तिशाली अर्धसैनिक संरचना इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का वरिष्ठ जनरल अहमद वहीदी लामो समयपछि सार्वजनिक रूपमा देखिएका छन्। फेब्रुअरी 8 देखि सार्वजनिक दृष्टिबाट हराएका वहीदी खामेनीको कफिन नजिक आयोजित शोक सभामा देखिएपछि अहिले धेरै प्रश्न उठेको छ। के उनी नयाँ सत्ता संरचनाको भित्री घेरामा छन्? के उनी इरानको आगामी सैन्य र कूटनीतिक रणनीति बनाउन सक्रिय छन्? र सबैभन्दा महत्त्वपूर्ण कुरा, नयाँ सर्वोच्च नेता मोज्ताबा खामेनी कहाँ छन्? खामेनीका छोरा मोज्ताबा खामेनीलाई इरानको नयाँ सर्वोच्च नेता मानिए पनि उनी सार्वजनिक रूपमा देखिएका छैनन्। समाचारहरूका अनुसार उनी आफ्नो पितामाथि भएको सोही हमलामा घाइते भएका थिए र अहिले अत्यन्त सुरक्षित स्थानमा छन्। स्वास्थ्य र सुरक्षा जोखिमका कारण उनी सार्वजनिक अन्त्येष्टि समारोहमा उपस्थित नहुने सम्भावना देखिएको छ। यही अनुपस्थितिले इरानभित्रको सत्ता सन्तुलनबारे अझ धेरै बहस जन्म्याएको छ। यदि नयाँ सर्वोच्च नेता जनता सामु आउन सकिरहेका छैनन् भने वास्तविक शक्ति अहिले कसको हातमा छ? IRGC, धार्मिक नेतृत्व वा खामेनी परिवारसँग जोडिएका गोप्य सल्लाहकारहरूको समूहसँग? खामेनीको कफिनमा राखिएको रातो झन्डाले पनि विश्वको ध्यान तानेको छ। या हुसेन लेखिएको त्यो झन्डा केवल धार्मिक प्रतीक होइन, सिया इस्लामको इतिहासमा यो अन्याय, बलिदान र प्रतिशोधसँग जोडिएको गहिरो सङ्केत हो। इरानले यस प्रतिक्रिया मार्फत आफ्नो समर्थकहरूलाई भावनात्मक रूपमा जोड्ने र विरोधी शक्तिहरूलाई राजनीतिक सङ्केत दिने प्रयास गरिरहेको देखिन्छ। यो अन्त्येष्टि केवल शोक होइन, इरानको शक्ति प्रदर्शन पनि हो। यो भिड केवल श्रद्धालुहरूको भिड होइन, शासनले देखाउन खोजेको वैधताको भिड हो र यही कारण विश्वका ठूला सञ्चार माध्यमहरूको अहिले तेहरानमाथि केन्द्रित छन्। अमेरिका र इजरायलसँगको युद्धपछि इरान आन्तरिक रूपमा कति बलियो छ? जनता अझै शासनसँग छन् कि थकित छन्? नयाँ सर्वोच्च नेतृत्वले देशलाई कहाँ लैजान्छ र यो अन्त्येष्टिपछि मध्यपूर्वमा तनाव बढ्छ कि वार्ताको ढोका खुल्छ? यी प्रश्नहरूको उत्तर आउने दिनहरूले देख्नेछन्। अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनालाई नजिकबाट हेरिरहेको छ। संयुक्त राष्ट्र सङ्घदेखि भारत लगायतका देशहरूले कूटनीतिक उपस्थिति र समवेदना जनाइरहेका छन्। पर्दा पछाडि छलफल केवल शोकको मात्रै होइन, हर्मुज जलडमरू मध्य, लेबनान युद्धविराम, क्षेत्रीय सुरक्षा र भविष्यको शक्ति समीकरणको पनि हो। यसकारण खामेनीको अन्तिम यात्रा एउटा अन्त्य मात्रै होइन, यो इरानको नयाँ अध्यायको सुरुवात पनि हो।
तेहरानका सडकहरूमा देखिने जनसागरले एउटा प्रश्न सोधिरहेको छ, खामेनीपछि इरान अझ कठोर बन्छ वा युद्ध, प्रतिबन्ध र आन्तरिक दबावले थाकेको इरान नयाँ बाटो खोज्न बाध्य हुन्छ? यो अन्त्येष्टिले संसारलाई शोकको दृश्य देखाउनेछ, तर त्यसको पछाडि लुकेको सन्देश अझ ठुलो छ। इरान आफ्ना नेताहरूको विदाईलाई इतिहासको सबैभन्दा ठुलो राजनीतिक घोषणा बनाउन चाहन्छ र यही कारण खामेनीको अन्तिम यात्राले आज विश्वको ध्यान तेहरानतर्फ खिचेको छ।